2072 सालमा भारतले नेपालमा नाकाबन्दी लगाउँदा के.पि. ओलीले चालेको कदमलाई जनताले प्रशंसा गरेका थिए। उक्त बेला आम जनताले आशा गरेका नेता थिए के.पि. ओली। यही भरोसा र आशमा उनको आग्रहलाई जनताले विश्वास गर्दै एमाले र माओवादी गठबन्धनलाई बहुमत दिलाए। बहुमत प्राप्त नेकपाले दुई तिहाई समर्थनसहित सरकार चलाइरह्यो। सरकार चलाएको 2 वर्ष पूरा हुँदा प्रधानमन्त्री ओलीको प्रशंसा गर्ने र भरोसा राख गर्ने जनताको संख्यामा कमी हुँदै गएको छ। सत्ता र शक्तिको दुरुपयोग गरेको तत्कालीन राजामाथि आरोप लगाउने नेताहरू अहिले आफैले बनाएको कानुन र आचारसंहिता उल्लङ्घन गर्दै हिँडेका छन्। सत्ता र शक्तिको आडमा जनतालाई भन्दा माफियालाई हेरेर कानुन तर्जुमा गरी ठेक्कापट्टामा लागेको आरोप खपेको प्रधानमन्त्री ओलीले आइतबार आफ्नो 69औं जन्मदिन राजसी शैलीमा आफैले बनाएको आचारसंहिता उल्लङ्घन गरेर मनाए। प्रधानमन्त्रीको सरकारी निवासमा बिहान केक काटेर जन्मदिन मनाएका प्रधानमन्त्री ओली दिउँसो मन्त्री, सरकारी अधिकारी, नेता कार्यकर्ताको लावालस्कर लगाएर चारवटा हेलिकप्टरमा आफ्नो जन्मस्थान तेह्रथुमको आठराईमा पुगेर 15 किलोको केक काटेर जन्मदिन मनाए, जहाँ 10,000लाई भोज खुवाइएको थियो। प्रधानमन्त्री ओलीको जन्मोत्सव मनाउन आठराई गाउँपालिकाले सार्वजनिक बिदा पनि दिएको थियो। प्रधानमन्त्री ओलीले जन्मोत्सव तत्कालीन राजा र उनका राजपरिवारका सदस्यले मनाए जसरी नै मनाएको भन्दै आलोचना भइरहेको छ। नेपालको नक्सा आकारमा रहेको 15 किलो केक काटेर प्रधानमन्त्री ओलीले मनाएको जन्मदिन विवादमा परेको छ। नेपालको नक्सा काटेर प्रधानमन्त्री ओलीले जन्मदिन मनाउन अनुचित रहेको भन्दै आलोचना भइरहेको छ। नक्सा काट्दा सारा नेपालीको भावनामा ठेस पुगेको भन्दै उनको आलोचना भएको हो। अझ पार्टीको नेतृत्व, नेता तथा कार्यकर्तालाई सभ्य अनुशासित बनेर सभ्य समाज निर्माण गर्न भन्दै सत्तारूढ नेकपाले आचारसंहिता बनाएको थियो। तर आचारसंहिता लागू गरेको डेढ महिना नपुग्दै प्रधानमन्त्री ओली नेकपाका अध्यक्ष ओलीले उल्लङ्घन गरे। गत माघ 5 गते पार्टीभित्र विशेष परिपत्र जारी गर्दै नेकपाले आचारसंहिता तोकेको थियो। जारी गरिएको आचारसंहिताको सर्कुलरमा छोरी छोराको विवादलाई सरल मितव्ययी बनाउनुपर्छ, जन्मदिन, व्रतिबन्ध, पासनी जस्ता परम्परागत संस्कारलाई घर परिवारमा मात्र सीमित गर्नुपर्छ भनी उल्लेख गरिएको थियो। यो नेकपाका कार्यकर्तादेखि अध्यक्षसम्मलाई लागू हुन्छ। तर अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आइतबार सो आचारसंहिता उल्लङ्घन गर्दै जन्मोत्सव मनाएका हुन्।